ल, रेकर्डिङ स्टार्ट भयो। आज BBS fourth year investment chapter 8 bond valuation. Okay, आजदेखि चाहिँ हाम्रो क्र्यास कोर्स स्टार्ट छ र आजबाट चाहिँ हाम्रो क्र्यास कोर्स भनेको क्र्यास कोर्स अलि स्पिडमा, तर एकदमै स्पिडमा होइन कि तपाईँलाई बुझाइ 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 zero level to hero level. Okay, त्यही भएर चाहिँ एकदम मजा आउँछ, तर एकदमै स्लो हुँदैन, किनकि इक्जाम आउने टाइम धेरै छैन, एक महिना छ। त्यही भएर इक्जाम एक महिनामा चाहिँ हामीले सबै कोर्स भ्याउनु छ, मजाले भ्याउनु छ। त्यही भएर चाहिँ दामी तरिकाले गर्छौँ। ओके, क्र्यास कोर्स स्टार्ट गर्छौँ है। ओके, र आज र भोलि चाहिँ ट्रायल छ। ओके, आज र भोलि ट्रायल छ र ट्रायल यो आज र भोलिको भिडियो चाहिँ पब्लिक नै हुन्छ युट्युबमा। ओके, तपाईँहरूले हेर्न पाउनुहुन्छ। ठिक छ, अब बोन्ड भ्यालुएसन स्टार्ट गरौँ है त। BBS fourth year chapter 8 इन्भेस्टमेन्टको bond valuation. Okay, सबैजनालाई के बोन्ड भनेको थाहा छ? सबैजनालाई बोन्ड भनेको थाहा छ? कति मार्क्सको आउँछ? 15 मार्क्सको आउँछ। ओके, 10 देखि 15 मार्क्सको आउँछ। ओके, त्यही भएर धेरै इम्पोर्टेन्ट च्याप्टर हो यो। ओके, धेरै इम्पोर्टेन्ट, धेरै इजी, तर हल्का लामो छ, त्यही भएर चाहिँ मजा आउँछ। यो च्याप्टरमा एकदमै मजा आउँछ। धेरै कन्सेप्चुअल कुराहरू हामीले सिक्न पाउँछौँ जुन कि फ्युचरमा हामीलाई धेरै काम लाग्छ। ओके, र मैले तपाईँहरूलाई इक्जामकै ओरिएन्टेड क्लास हो, तर मैले तपाईँलाई फ्युचरमा पनि के कुराहरू काम लाग्छ त्यो सबै कुराहरू सिकाउँदै जानेछु, त्यही भएर मजा आउँछ। ओके, त्यही भएर ढुक्क भएर बस्नुहोस् है। र कसैले पनि नोट सार्नु पर्दैन, सबैले नोट्स पाउनुहुन्छ। सार्न मन छ भने सार्दा हुन्छ, तर तपाईँहरू सबैले नोट्स पाउनुहुन्छ, मजाको नोट्स पाउनुहुन्छ है। र सबै क्लासको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। ओके, ठिक छ। उपेन्द्रजी कुन सब्जेक्ट हो? इन्भेस्टमेन्टको हो है त, इन्भेस्टमेन्टको हो, च्याप्टर 8 बोन्ड भ्यालुएसन। यहाँ माथि दिइरहेको छ, मसँग के सोधेको, यहाँ माथि हेरिराख्नु भएको छैन? BBS fourth year investment chapter 8 bond valuation बोर्डमा दिइरहेको छ, मसँग सोधिराख्नु भएको छ। ठिक छ, बोन्ड भ्यालुएसन अब कसैले कुन च्याप्टर हो भन्ने नसोध्ने। मलाई नि आजको हालिदिनु है सर। यस, ओके, सबैलाई यो भिडियो पब्लिक हुन्छ, फेसबुक र युट्युबमा जान्छ। ओके, आज र भोलिको भिडियो। ठिक छ, सबैलाई बोन्ड भनेको थाहा छ? सबैलाई बोन्ड भनेको थाहा छ? एभ्री वान, सबैले एन्सर गर्नुपर्छ, च्याट गर्नुपर्छ। ओके, नत्र क्लास अगाडि बढ्दैन। ओल्ड रुल्स। ओके, थाहा छ के हो बोन्ड्स भनेको? ओके, उपेन्द्रजीलाई थाहा छैन, भावनाजीलाई थाहा छ। बोन्ड्स भनेको के हो? ठिक छ, थाहा छ, थाहा हुनेलाई चाहिँ भन्नुहोस्, बोन्ड भनेको के हो? बोन्ड भनेको के हो? बोन्ड भनेको एउटा डेप्ट इन्स्ट्रुमेन्ट हो। के थाहा छैन? ठिक छ, ओके, ल स्टार्ट गरौँ। बोन्ड भनेको एउटा डेप्ट इन्स्ट्रुमेन्ट हो। यदि कुनै पनि गभर्मेन्टलाई होइन, या कर्पोरेसनलाई, या कुनै पनि सरकारलाई या ब्याङ्कलाई यदि पैसा चाहिएको छ, पैसा उठाउनु छ, पैसा चाहिएको छ भने तिनीहरूले के गर्छ? बोन्ड इस्यु गर्छ। ओके, त्यो एक तरिकाको लोन हो है। कोसँग लोन लिन्छ त? हामी पब्लिकसँग लोन लिन्छ। ओके, जस्तै कुनै ब्याङ्कलाई पैसा चाहियो, ब्याङ्कलाई किन पैसा चाहिएको होला? चाहिन सक्छ नि त, कहिले काम पर्न सक्छ, कहिले पैसाको घटी हुन सक्छ होइन। त्यही भएर र कुनै कम्पनीलाई यदि एक्सपान्ड गर्नु छ, अझ कुनै ब्याङ्कको डेट तिर्नु छ भनेपछि तिनीहरूलाई पैसा रेज गर्नु पर्यो। पैसा रेज गर्ने एउटा तरिका हो बोन्ड भनेको। ओके, पैसा रेज गर्ने तरिका। जस्तै मानौ मेरो कुनै एउटा कम्पनी छ है, त्यो कम्पनीमा राम्रो बिजनेस चलिरहेको छ, प्रफिट पनि राम्रो भइरहेको छ, सबै चिज ठिक छ, भगवानका दिया हुआ सब कुछ है होइन, तर पनि मलाई आफ्नो बिजनेस एक्सपान्ड गर्नु छ है, भनेपछि मलाई पैसा चाहियो है। कि त तिन चारवटा तरिका छ, कि त म ब्याङ्क गएर लोन लिन सक्छु, कि त डिभेन्चर इस्यु गर्न सक्छु है, या त कोहीसँग लोन लिन सक्छु, कि त म बोन्ड, एउटा तरिका के छ, बोन्ड इस्यु गर्न सक्छु। ओके, अब बोन्ड इस्यु कसरी गर्छु त? यो बोन्ड भनेको सबैले बुझ्नुभयो, बोन्ड भनेको पैसा उठाउने तरिका। कोसँग पैसा उठाउने त? हामी नर्मल पब्लिकसँग। ओके, सबै पब्लिकसँग। के अरू जस्तै मानौ कुनै कम्पनीले अरू पब्लिकहरूसँग पैसा उठाइरहेको, यस पब्लिकसँग है, लोन उठाइरहेको छ भनेपछि त्यसलाई भन्छ बोन्ड। एउटा बोन्डको तरिका हो होइन, डिभेन्चरहरू पनि त्यस्तै हुन्छ, तर बोन्ड पनि पैसा उठाउने, मनी रेज गर्ने तरिका नै हो। सबैले बुझ्नुभयो, बोन्ड भनेको पैसा उठाउने तरिका। बुझ्नुभयो यति कुरा? बोन्ड भनेको के त? पैसा उठाउने तरिका। सरकारले पनि बोन्ड इस्यु गर्न सक्छ, सरकारलाई पैसा चाहियो भने। कम्पनीहरूले पनि बोन्ड इस्यु गर्न सक्छ, कम्पनीलाई पैसा चाहिएको छ भने। ब्याङ्कहरूले पनि बोन्ड इस्यु गर्न सक्छ, यदि ब्याङ्कलाई पैसा चाहिएको छ भने पब्लिकहरूसँग पैसा चाहियो। ठिक छ, अब मानौ हामीसँग पैसा यदि कसैले लिइरहेको छ भने के हामीलाई इन्ट्रेस्ट पनि दिनु पर्यो होइन? मानौ कसैले बोन्ड इस्यु गरिरहेको छ होइन, अरू पब्लिकसँग पैसा उठाइरहेको छ भने के तिनीहरूलाई इन्ट्रेस्ट पनि दिनुपर्छ? इन्ट्रेस्ट पनि दिनुपर्छ कि नै? पैसा उठाइरहेको छ पब्लिकसँग, कसैले फ्रीमा त पैसा दिँदैन। के फ्रीमा पैसा दिन्छ? दिँदैन नि त। हो, त्यही भएर पैसा उठाइरहेको छ भने हैन, तिनीहरूलाई त ब्याज पनि तिर्नु पर्यो, हो कि होइन? पैसाको भाडा त तिर्नु पर्यो नि त, कि परेन? पर्यो कि परेन? पैसाको भाडा, ब्याज पर्यो कि परेन? कमन एभ्रीबडी, छिटो छिटो, मजा आएन यार, कमन छिटो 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 पर्यो हैन? हो, त्यही भनेको बोन्ड इस्यु गरेर ब्याज तिर्नुलाई त्यसलाई के भन्छ? कुपन रेट है। कति ब्याज तिर्ने त त्यसलाई भन्छ कुपन रेट है। ब्याज भनेको यो अलिक सानो गरौँ, म हल्का यो सानो गरिदिएँ, ठिक छ। बोन्डमा ब्याज तिर्नुलाई के भन्छ? Coupon rate. अब तिन चारवटा टर्म तपाईँले बुझ्न जरुरी छ है बोन्डको। यस, कुपन रेट, तिन चारवटा टर्म बुझ्न जरुरी छ बोन्डमा है। हाम्रो च्याप्टरको नाम के हो त? बोन्ड भ्यालुएसन है। च्याप्टरको नाम के हो त? Bond valuation. नाममै के छ? बोन्डको भ्यालु कति राख्ने त हामीले है, बोन्डको भ्यालु कति राख्ने त है। बोन्ड इस्यु गर्नुभन्दा राम्रो सेयर इस्यु गर्नु, राम्रो नराम्रोको कुरा होइन, यो च्याप्टर छ, यो पढ्ने हो है। राम्रो नराम्रो त्यो छोडिदिनुहोस् अहिले, ओके? कि राम्रो नराम्रो चाहिएको छ, योभन्दा राम्रो योभन्दा राम्रो त्यो चाहिएको छैन। हामीले जुन च्याप्टर पढिरहेको छौँ त्यसको बारेमा विस्तारमा बुझौँ, ओके? रामको बारेमा बुझिरहेको छ भने रामभन्दा श्याम राम्रो छ, श्यामको बारेमा बुझौँ भन्ने हो त, हो? रामको क्वेसन आइदियो भने कुन राम्रो छ कुन नराम्रो छ त्यो बुझ्ने होइन, ओके? यहाँ जे पढाइरहेको छु त्यो बुझ्ने, राम्रो नराम्रोको कुरा छैन। हो हजुर, ठिक छ, ओके। रामायणको कुरा भइरहेछ, रामायण भन्दा रमाइलो महाभारत छ र महाभारतको कुरा गरौँ, त्यो कुरा हुँदैन है। रामायणको कुरा गइरहेछ भने रामकै कुरा गरौँ, ठिक छ, ओके। अब बोन्ड भ्यालुएसन भनेको जस्तै कि बोन्डको भ्यालु कति तिर्ने त, हामीले कति पैसा तिर्न तयार छौँ है। जस्तै कुनै पनि ब्याङ्कले चाहिँ बोन्ड इस्यु गरिरहेको छ नि, कति प्राइस हामीले तिर्न तयार छौँ त है। बरु विष्णु बारेमै भन्दिनँ, ठिक छ, ठिक छ। यहाँ हेर्नुहोस्, बोन्डमा तिन चारवटा कुरा बुझ्न एकदमै जरुरी टर्म है। एउटा हुन्छ फेस भ्यालु, एउटा हुन्छ फेस भ्यालु, यसलाई हामीले के भन्छौँ? पार भ्यालु पनि भन्छौँ। सबैलाई थाहा छ फेस भ्यालु पार भ्यालु भनेको? फेस भ्यालु पार भ्यालु भनेको बोन्डमा यदि केही पनि छैन, सबै चिज नर्मल छ भने यसको भ्यालु कति हुनुपर्छ है, यसको भ्यालु कति हुनुपर्छ, सबै चिज न यस 1000। नर्मली हाम्रो नेपालमा चाहिँ बोन्डको value, face value, par value भनेको 1000 हुन्छ। एकदम सही भन्नुभयो है। यस भावनाजी, मनिताजी एकदम सही भन्नुभयो, सिजुकाजी एकदम सही है। त्यही भएर हाम्रो नेपालमा चाहिँ बाहिरतिर 100 पनि हुन्छ होइन, कतैतिर अब 1000 पनि हुन्छ। नर्मली इन्डियातिर 100 हुन्छ यसको पार भ्यालु होइन, हाम्रो नेपालमा चाहिँ 1000 छ। ओके, बोन्डको फेस भ्यालु पार भ्यालु। र जहिले पनि अर्को कुरा, एउटा फेस भ्यालु पार भ्यालु बुझ्यो, अर्को कुरा बुझ्नुपर्ने भनेको कुपन रेट है। यो जुन ब्याजको कुरा हामीले माथि गरेको थियौँ, यो coupon rate. Okay, coupon rate, coupon rate भनेको के? जहिले पनि पर्सेन्टेजमा हुन्छ, कति ब्याज तिर्ने यति पर्सेन्टेज ब्याज तिर्नुपर्छ होइन। अमाउन्टमा त हुँदैन दिएको होइन, अमाउन्टमा पनि दिन सक्छ, तर जेनरली रेट भनेको के पर्सेन्टेजमा हुन्छ जहिले पनि। रेट भनेको के पर्सेन्टेज नै हो, रेट भनेको त हो। त्यही भएर कुपन रेट भनेको जहिले पनि नर्मली पर्सेन्टेजमा हुन्छ। त्यही भएर मानौ 10% छ है। कुपन रेट भनेको 10% छ भने के को 10%? यो 10% कुन अमाउन्टको 10%? 10% भनेको कुन अमाउन्टको? एक्ज्याक्टली 1000को। भनेपछि कुपन रेट जहिले पनि दिएको छ भने तपाईँले जहिले पनि कुपन रेट भनेको पार भ्यालु फेस भ्यालुमा क्यालकुलेट हुन्छ एभ्री टाइम है, एभ्री टाइम जहिले पनि। ओके, कुपन रेट दिएको छ या इन्ट्रेस्ट, यो बोन्डको इन्ट्रेस्ट यति पाइरहेको छ भनेपछि त्यो पाउने भनेको पार भ्यालुमा हो। ओके, त्यसलाई हामीले जति तिरे पनि हामीलाई तिनीहरूले इन्ट्रेस्ट तिर्यो भने त्यो पार भ्यालुमै हो कि त फेस भ्यालु भनेको 1000मा। ओके, नर्मली हाम्रो नेपालमा coupon interest means RS, coupon interest rate means percentage. Yes है। ओके, नर्मली क्वेसनमा क्लियर भइहाल्छ कुन रुपिजमा छ कुन पर्सेन्टेजमा छ। पर्सेन्टेजमा छ भने त्यो क्वेसनमै दिएको हुन्छ है, र रुपिजमा छ भने त्यो पनि रुपिजमै दिएको हुन्छ। तर तपाईँहरूले जहिले पनि कुपन रेट केमा क्यालकुलेट गर्ने त? केमा क्यालकुलेट गर्ने? फेस भ्यालु कि पार भ्यालु? ओके, जति पनि दिएको छ, मानौ मार्केट प्राइस, मानौ मार्केट प्राइस, मार्केट प्राइस के फेस भ्यालु भन्दा चेन्ज हुन सक्छ? फेस भ्यालु डिफ्रेन्ट हुन सक्छ, मार्केट प्राइस डिफ्रेन्ट हुन सक्छ, बोन्डको हुन सक्छ कि सक्दैन? मार्केट प्राइस डिफ्रेन्ट हुन सक्छ, फेस भ्यालु डिफ्रेन्ट हुन सक्छ।
मानौ मार्केट प्राइस 1200 चलिरहेको छ, बोन्ड प्रिमियममा चलिरहेको छ, जति हुनुपर्ने त्योभन्दा बढी चलिरहेको छ, ओभर भ्यालुड छ। त्यही भएर यदि कुपन रेट 10% छ भने कुन कुन पैसामा क्यालकुलेट गर्ने? तपाईँलाई फेस भ्यालु दिएकै छैन क्वेसनमा, तपाईँलाई फेस भ्यालु पार भ्यालु दिएको छैन क्वेसनमा है। मार्केट प्राइस चाहिँ 1200 दिइरहेको छ, कुनमा क्यालकुलेट गर्ने कुपन रेट? कुपन रेट भनेको ब्याज 1200 होइन, 1000मा क्यालकुलेट गर्ने। ओके, मैले के भने जहिले पनि 1000 नै हुन्छ होइन, नर्मली 1000 हुन्छ कि त्यहाँ दिएको हुन्छ 10,000 भयो भने त्यहाँ क्वेसनले भनेको हुन्छ 10,000 छ। Okay, par value face value, नत्र नदिएको दिएको छैन भने हामीले 1000 मान्ने। ओके, अज्युम गर्ने। तर क्वेसन भनेको हाम्रो लागि भगवान हो, भगवानले डिफ्रेन्ट कुरा भनेको छ भने भगवानको कुरा मान्ने होस् सरकार भनेर त्यही अमाउन्ट लिने। 1000 छैन भने 10,000 दिएको छ भने 10,000 लिने। ओके, यो नभन्ने कि अर्जुन सरले हजारै भनेको थियो म त हजारै लिन्छु, क्वेसन रङ छ भनेर त्यो कुरा नभन्ने, ठिक छ। ओके, अब अर्को कुरा है, मार्केटको कुरा बुझ्यो। मार्केट प्राइस भनेको यो हामीले तिर्ने पैसा। ओके, बोन्ड भ्यालुएसन भनेको यो च्याप्टर भनेको हामीले बोन्डको मार्केट प्राइस क्यालकुलेट गर्ने च्याप्टर हो यो। बोन्ड भ्यालुएसन भनेको हामीले बोन्डको मार्केटमा कति प्राइस चलिरहेको छ, क्या हामी त्यो बोन्डको लागि कति तिर्न तयार छौँ, ओके, त्यही प्राइस हो। मार्केट प्राइस भनेको नै हामीले क्यालकुलेट गर्ने हो। ओके, मार्केट प्राइस भनेको नै हामीले यो च्याप्टरमा पुरै च्याप्टरमा मार्केट प्राइस नै क्यालकुलेट गर्ने हो। ओके, या मार्केट प्राइस दिएको छ भने अरू कुरा क्यालकुलेट गर्ने, इन्ट्रेस्ट रेट क्यालकुलेट गर्ने या मार्केटको एक्सपेक्टेसन क्यालकुलेट गर्ने होइन। अब मार्केटको एक्सपेक्टेसनको कुरा गऱ्यौँ। अब यो बोन्डले मानौ कुपन रेट 10% दिएको छ, यो बोन्डले भन्छ मानौ ए कम्पनी छ होइन, ए कम्पनी छ, ए कम्पनी। अब यो कम्पनीले चाहिँ मानौ कुपन रेट होइन, कुपन रेट 12% दिइरहेको छ है। ब्याज हामीले दिएको पैसामा ब्याज भनेको 12% दिइरहेको छ। यो कुपन रेट भनेको जहिले पनि एकचोटि 12% भयो नि बोन्ड इस्यु गर्दाखेरि लाइफ टाइमको लागि 12% हुन्छ। ओके, कहिले पनि चेन्ज हुँदैन। कुपन रेट भनेको कहिले पनि चेन्ज हुँदैन, फिक्स्ड अमाउन्ट हुन्छ, यो फिक्स्ड अमाउन्ट। ठिक छ, कुरा बुझ्नुभयो? कुपन रेट भनेको जहिले पनि फिक्स्ड हुन्छ, एभ्री टाइम फिक्स्ड हुन्छ। ठिक छ, एभ्री टाइम फिक्स हुन्छ, यो अमाउन्ट चेन्ज हुँदैन है। र बोन्डको मानौ बोन्डको पिरियड भनेको सर्टेन लिमिटेड पिरियड हुन्छ, जस्तै 5 वर्षको बोन्ड, 10 वर्षको बोन्ड, 15 वर्षको बोन्ड, 20 वर्षको बोन्ड, जति वर्षको पनि हुनसक्छ, तर जेनरली 5को मल्टिपलमा हुन्छ। 5 वर्षको बोन्ड हामीले इस्यु गर्ने, मानौ 5 वर्षको लागि मलाई पैसा चाहिएको छ भने, मेरो कम्पनीलाई पैसा चाहिएको छ भने मैले के भन्छु, ल बोन्डबाट उठाऊँ न त पैसा होइन, पब्लिकहरूलाई बोन्ड इस्यु गरौँ र त्यहीँबाट पैसा उठाऊँ, तिनी पब्लिकहरूलाई चाहिँ हरेक वर्ष चाहिँ कुपन इन्ट्रेस्ट रेट दिउँला। ओके, ठिक छ। र कुपन इन्ट्रेस्ट भनेको जहिले पनि फिक्स हुन्छ। ठिक छ। अब के मार्केट रेट भनेको फिक्स्ड हुन्छ? मार्केट रेट भनेको या मार्केटमा एक्सपेक्टेसन भनौँ होइन, हाम्रो एक्सपेक्टेसन, हामीले मार्केटबाट पैसा चाहने कि जहिले पनि फिक्स्ड हुन्छ? हुँदैन नि त होइन। कुपन रेट पो फिक्स्ड हुन्छ। मानौ एक्जाम्पलको लागि बोन्डको भ्यालुएसन घटबढ हुन्छ होइन। अब मानौ इक्जाम्पलको लागि बोन्डको पार भ्यालु कति? बोन्डको पार भ्यालु कति? 1000 होइन, 1000, बोन्डको पार भ्यालु 1000। अब कुपन रेट मानौ यसको 10% छ है। बोन्डले मानौ कुपन रेट भनेको 10% छ। एउटा कम्पनी छ होइन, नलेज हाइस कम्पनी नै भनौँ, नलेज हाइस कम्पनी। नलेज हाइस कम्पनीलाई पैसा चाहिएको छ इक्जाम्पलको लागि है। अब यो कम्पनीले भन्छ ठिक छ पब्लिकहरूलाई बोन्ड इस्यु गरौँ है, कतिको इस्यु गरौँ त 1000को फेस भ्यालु छ, पार भ्यालु छ, 1000को बोन्ड इस्यु गरौँ। यसको कुपन रेट कति राख्ने त? कुपन रेट ल 10% राखिदिउँ होइन, हरेक वर्ष 100-100 रुपियाँ ब्याज तिर्ने। ओके, ठिक छ। त्यसो भए मार्केट रेट, कुपन रेट कसरी डिसाइड हुन्छ त? त्यो बेलाको मार्केटमा एक्सपेक्टेसन कसरी छ है, मार्केटमा पब्लिकहरूले आफ्नो इन्भेस्टमेन्टमा कति एक्सपेक्ट गर्दैछ त एभरेजमा है, त्यही भएर चाहिँ कुपन रेट डिसाइड हुन्छ त्यहीँबाट है। त्यसको वरिपरि हल्का माथि तल हुनसक्छ, तर डिसाइड भनेको त्यहीँबाट हुने हो। जस्तै मानौ मार्केटमा एभरेजमा फिक्स डिपोजिटमा या कतै इन्भेस्ट गर्यो भने मान्छेहरूले चाहिँ एभरेजमा पनि मार्केट एक्सपेक्टेसन या रिक्वायर्ड रेट भनौँ है, मार्केटमा एक्सपेक्टेसन या रिक्वायर्ड रेट, यसैलाई मैले रिक्वायर्ड रेट अफ रिटर्न है, आरआर पनि भनिदिन्छु। ओके, मार्केटमा यसलाई जेनरली के भनिन्छ, ओके, केले डिनोट गरिन्छ है। मार्केटमा एक्सपेक्टेसन या रिक्वायर्ड रेट या कुनै पनि अरू जस्तै फिक्स डिपोजिटमा या सेयर्समा लगानी गर्यो भने नर्मली पनि हामीले एभरेजमा चाहिँ 10% रिटर्न पाइरहेको छ है। भनेपछि यो बोन्डले पनि के गर्छ, ए 10%कै वरिपरि हाल्नुपर्छ, नत्र कसैले बोन्डै इस्यु गर्दैन, हो कि होइन? यदि मानौ यो कम्पनीले नलेज हाइस्टले 8% मात्र कुपन रेट दियो भने के अरूले बोन्ड लिन खोज्छ त? 1000 रुपियाँमा बोन्ड लिन खोज्छ त? यो बोन्डमा इन्भेस्ट गर्यो भने 8% पाउँछ, त्यो अन्तै त्यो इन्भेस्ट गर्यो भने 10% पाउँछ। कता इन्भेस्ट गर्न खोज्छ? खोज्दैन, होइन? मार्केटमा बरु रिटर्न त्यो के अरे मार्केटमा बरु इन्भेस्ट गर्ने नि, यो बोन्डमा त पैसै छैन यार, योभन्दा राम्रो त मार्केटले दिइरहेको छ, 10% मार्केटले दिइरहेको छ, होइन? त्यही भएर यस, त्यही भएर चाहिँ मार्केटमा रिटर्न, त्यही भएर बोन्डहरूले के गर्छ, मार्केटमा एक्सपेक्टेसन हेर्छ, नर्मली चाहिँ मार्केटमा चाहिँ कति कमाइरहेको छ है, त्यही भएर त्यसको वरिपरि हेर्छ, ठिक छ। अब मार्केटमा अहिले चलिरहेको एक्सपेक्टेसन भनेको मानव 10% वरिपरि कमाइरहेको छ, त्यही भएर कुपन रेट पनि 10% छ है। त्यही भएर मानव यो नलेज हाइस्टले आफ्नो कुपन रेट पनि 10% राख्यो। तर के कुपन रेट भनेको जहिले पनि फिक्स हुन्छ, होइन? 5 वर्षको बोन्ड छ, मानव 5 इयर्सको बोन्ड छ भने एभ्री टाइम फिक्स हुन्छ? यस, फिक्स हुन्छ है, यो त चेन्ज हुँदैन। तर के मार्केट रेट चेन्ज हुन्छ? मार्केट रेट त चेन्ज हुन्छ, हो कि होइन? यस, यो त फ्लक्चुएटिङ हुन्छ बिस्तारै बिस्तारै। मानौ अहिले सेम छ, मार्केट रेट पनि सेम छ, कुपन रेट पनि सेम छ, एक्सपेक्टेसन हाम्रो एक्सपेक्टेसन पनि 10% छ, यो बोन्डले पनि 10% दिइरहेको छ। बिस्तारै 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 मार्केट रेट कुन हो यो बिस्तारै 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 मार्केट रेट बढ्दै जान्छ, होइन? मार्केटमा अन्तै इन्भेस्ट गर्यो भने अलिक बढी आउने रहेछ, आम्दानी बढी हुने रहेछ। बिस्तारै बिस्तारै हाम्रो एक्सपेक्टेसन पनि के चेन्ज हुँदै जान्छ? हाम्रो एक्सपेक्टेसन मार्केटमा इन्ट्रेस्ट रेट बढिरहेको छ, अन्तै फिक्स डिपोजिटमा पैसा लगायो भने अलिक बढी रिटर्न आउन आइरहेको रहेछ अब त, भनेपछि हाम्रो एक्सपेक्टेसन पनि चेन्ज हुन्छ। कमन एभ्रीबडी, एभ्रीबडी, हाम्रो एक्सपेक्टेसन पनि के चेन्ज हुन्छ? यस, एकजना दुईजनाले मात्र भनिरहेको, सबैजनाले हाम्रो यस, सबैजना हाम्रो एक्सपेक्टेसन पनि बढ्दै जान्छ। तर के कुपन रेट त्यहाँको त्यहीँ छ, जहाँ थियो त्यहीँ छ? कुपन रेट भनेको जहाँ थियो त्यहीँ छ, एक्सपेक्टेसन त हाम्रो बढिसक्यो तर कुपन रेट यहीँ छ। के हामी अलि ओहो डिमोटिभेटेड हुन्छौँ, होइन? हो कि होइन? हामी अलि डिमोटिभेटेड हुन्छौँ, होइन? ओहो बेकार यो बोन्डमा पैसा लगाएछु भनेर। त्यही भएर 1000को बोन्ड थियो, हामीले 1000 इन्भेस्ट गरेको थियौँ, होइन? अब अरूले पनि हेर्छ, एहे यसले त कम रिटर्न कमाइरहेको रहेछ, यही पैसा मैले फिक्स डिपोजिटमा राख्यो भने बढी पैसा कमाइरहेको छु। अब त्यही बोन्ड हामीले अरूलाई बेच्न गयो भने के त्यसले 1000 तिर्छ हाम्रो बोन्डलाई? हामीले 1000 तिरेको छौँ, होइन? तर त्यसले 1000 तिर्छ? तिर्दैन। के भन्छ, यदि तपाईँले आफ्नो 1000को बोन्ड मलाई 900मा दियो भने चाहिँ म लिन तयार छु, होइन? तर यो 1000को हजारै त लिँदिनँ म, होइन? अलिक कम प्राइसमा दियो भने चाहिँ म लिन तयार छु, होइन? हो कि होइन? त्यही भएर बोन्डको के भ्यालु घट्यो? मार्केटको एक्सपेक्टेसन बढ्यो, कुपन रेट सेम छ, तलै छ, त्यही भएर के बोन्डको भ्यालु घट्यो सबैजना? यस, घट्यो। भनेपछि हामीले 1000 तिर्दैनौँ, बोन्डको भ्यालु भनेको डिस्काउन्ट हुन्छ, हो कि होइन? डिस्काउन्टमा सेल हुन्छ बोन्ड। यस, 1000 थियो भने कसैले 950 तिर्ला, कसैले 930 तिर्ला, कसैले 940 तिर्ला, ठिक छ, ओके। अब फेरि बिस्तारै बिस्तारै मार्केटमा इन्ट्रेस्ट रेट घट्दै गयो, घट्दै गयो, घट्दै गयो, होइन? बिस्तारै बिस्तारै मार्केटमा एक्सपेक्टेसन फिक्स डिपोजिटमा हाल्दा या अरू कतै हाल्दाखेरि होइन कम हुँदै गयो, 8% मात्र। अब मार्केटमा अन्तै लगायो भने 8% मात्रै, तर कुपन रेट भनेको 10% नै पाइरहेको छ। अब के हामी खुसी हुन्छौँ? अब के हामी खुसी हुन्छौँ? कुपन रेट त जहाँको त्यही छ, 10% नै, तर मार्केट रेट भनेको 8%मा झरिसक्यो। अब के हामी खुसी हुन्छौँ? यस, खुसी हुन्छौँ। अब के बोन्ड अरूले ए तेरो बोन्ड बेच्न भन्यो भने हामीले के भन्छौँ? भाग्छस् कि भाग्दैनस्, होइन? बेच्दिनँ, होइन? त्यही भएर तिनीहरूले भन्छ 1000को बोन्ड छ म 1100 दिन्छु यार, होइन? होइन, 1100 दिन्छु, 1200 दिन्छु। हो, के बोन्डको भ्यालु भनेको अब प्रिमियममा गयो, अब प्रिमियममा गयो, गयो कि गएन? हो कि होइन? यस, प्रिमियममा गयो। कुरा बुझ्नुभयो? बोन्डको कहानी भनेको यति हो। सबैले कुरा बुझ्नुभयो? यस। अब हामीले के कुपन रेट, ओके, अब समरी गरिदिउँ, होइन? Coupon rate is equal to required rate. Required रेटलाई मैले केले पनि डिनोट गरिदिएँ, अर के होइन, केले डिनोट गरिदिएँ। ओके, ठिक छ। अब coupon rate is equal to के छ भने अलि यता सारिदिउँ, Coupon rate is equal to required rate or K, होइन? के रिक्वायर्ड रेट क्या के एउटैले डिनोट, केले म डिनोट गरिदिउँ के भनेर, यहाँ माथि पनि सिआर भनेको कुपन रेट र के भनेको required rate or market rate. Okay, ठिक छ, मार्केट रेट। अब coupon rate is equal to के छ भने बोन्ड कतिमा, बोन्ड भ्यालु के पारमा सेल हुन्छ, के पार भ्यालुमा सेल हुन्छ? कुपन रेट पनि त्यही छ, के पनि त्यही छ, सेम छ भनेपछि पार भ्यालुमा सेल हुन्छ। यस है। अब अर्को coupon rate is less than K, के भनेको बढी छ, मार्केटमा एक्सपेक्टेसन बढी छ तर कुपन रेट भनेको कम छ भनेपछि यहाँ के डिस्काउन्टमा सेल हुन्छ? बोन्ड के डिस्काउन्टमा सेल हुन्छ? यस, डिस्काउन्टमा सेल हुन्छ। अब अर्को है, coupon rate is more than K, हैन? मार्केटमा एक्सपेक्टेसन कम छ तर बोन्डले चाहिँ कुपन रेट धेरै दिइरहेको छ, त्यही भएर के बोन्ड भनेको प्रिमियममा सेल हुन्छ, हैन? बोन्ड भनेको अब 1100 1200, यस प्रिमियममा सेल हुन्छ। कुरा बुझ्नुभयो सबैले? यो के भयो होला? बोन्ड भनेको प्रिमियममा सेल हुन्छ। सबैले कुरा बुझ्नुभयो यति? सबैले यति कुरा बुझ्नुभयो? कन्सेप्टै क्लियर भयो, सबैको कन्सेप्ट क्लियर भयो, यति नै हो है। अब यताउता क्यालकुलेसन हो। नर्मली यति बुझिसक्नु भएको छ भने पुरै च्याप्टर बुझ्नुहुन्छ तपाईँले है। यति बुझ्नु भएको छ भने तपाईँले पुरै च्याप्टर बुझ्नुहुन्छ। ठिक छ, ठिक छ। अब अगाडि जाऊँ है। ठिक छ, ल अब हल्का अगाडि जाऊँ। कुनै पनि एसेट्सको भ्यालु कसरी डिसाइड हुन्छ थाहा छ? कुनै पनि एसेट्सको भ्यालु कसरी डिसाइड हुन्छ या तपाईँले तिर्ने इच्छा कहाँबाट, कति तिर्ने त्यो इच्छा कहाँबाट पैदा हुन्छ थाहा छ? कुनै पनि एसेट्स, जस्तै यो पेन भयो हैन, यो पेनको भ्यालु मानौ 20,000 छ, 22,000 छ, 20,000 छ हैन। यो 20,000 22,000 म किन तिर्न तयार छु यसलाई? या 200 तिर्न किन तयार छैन? या त्यसले यो पेन बनाउने मान्छेले 200 लिन किन तयार छैन? या त्यसले 200, या त्यसले मानव बनाउने मान्छेले 22,000 राख्यो हैन, तर म पनि 22,000 तिर्न किन तयार छु? खल्तीको पावर हेरेर होइन, खल्तीको पावर हेरेर हो, युटिलाइजेसन हेरेर, पर्पज अफ युज, बेनिफिट हेरेर। ओके, एलेक्स ब्रदर खल्तीको पावर हेरेर। ओके, यहाँ हेर्नुहोस् है, कुनै पनि एसेट्सको होइन, पेनको मात्र, पेनको त इक्जाम्पल लिएको, तर अहिलेसम्म कुनै पनि एसेट्सको, मानौ सेयर्सको नै कुरा गरौँ, कुनै पनि कम्पनीको सेयर्सको कुरा गरौँ होइन, कुनै पनि एसेट्सको भ्यालु कसरी डिसाइड हुन्छ त? त्यो एसेट्सबाट है, त्यो सम्पत्तिबाट हामीले फ्युचरमा पाउन सक्ने बेनिफिटको प्रेजेन्ट भ्यालु हो त्यो। ओके, कुनै पनि त्यो एसेट्सको अहिले चलिरहेको प्राइस भनेको हामीले त्यो एसेट्सबाट फ्युचरमा बेनिफिट पाउने सबैको क्यास फ्लोको प्रेजेन्ट भ्यालु हो। ओके, त्यसरी भन्नाले म के भन्न खोजेको भनेपछि, जस्तै मानौ कुनै सेयर्सको इक्जाम्पल, कुनै सेयर्सको इक्जाम्पल लिउँ होइन, कुनै सेयर्सको इक्जाम्पल, एउटा कम्पनीको सेयर्स छ यो है, यसको प्राइस भनेको 1000 चलिरहेको छ भनेपछि 1000 चले, म 1000 तिर्न किन तयार छु? 1000 किन तिर्न तयार छु? किनकि यो 1000बाट मैले फ्युचरमा मानौ 100 पाउला, फेरि कहिले 200 पाउला, कहिले 300 पाउला होइन, कहिले 400 पाउला, त्यसपछि बन्द होला होइन, यहाँबाट बेनिफिट मेरो रोक्ला। त्यही भएर यो सबैको प्रेजेन्ट भ्यालु भनेको 1000 हो। आज प्रेजेन्ट भ्यालु थाहा छ कसरी क्यालकुलेट हुन्छ होइन? मानौ आजको 100 रुपियाँ एक वर्षपछि मानौ 10%को इन्ट्रेस्ट छ भने एक वर्षपछि 110 रुपियाँ आउँछ। त्यही भएर 110को आजको प्रेजेन्ट भ्यालु भनेको कति हो त? 100 रुपियाँ हो। कुरा बुझ्नुभयो प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेट हुन्छ होइन? त्यो टाइम भ्यालु अफ मनी म कुनै दिन गराउँछु होइन, त्यो कतिजना धेरै विक हुनुहुन्छ टाइम भ्यालु अफ मनीमा, कुनै दिन गराउँला, त्यो फ्रीमै लाइभमा क्लासमा गराउँछु, सबैलाई चाहिएको छ त्यही भएर। तर यति कुरा बुझ्नुभयो, 110 एक वर्षपछि छ भने आजको त्यो भ्यालु भनेको 100 रुपियाँ मात्रै हो होइन, हो कि होइन? यस है। त्यही भएर यदि आज म 100 किन तिर्न तयार छु, 100 किन तिर्न तयार छु? किनकि मलाई थाहा छ यो सेयर्सबाट 110 मैले एक वर्षपछि पाउनेछु। त्यही भएर फ्युचर क्यास फ्लोको प्रेजेन्ट भ्यालु। कुरा बुझ्नुभयो मैले जे भन्न खोजेको? फ्युचर क्यास फ्लोको प्रेजेन्ट भ्यालु। ओके, सबैले कुरा बुझ्ने, एसेट्सको कुनै पनि एसेट्सको भ्यालु कसरी डिसाइड हुन्छ त? त्यो एसेट्सबाट फ्युचरमा आउन सक्ने बेनिफिटको सबैको प्रेजेन्ट भ्यालु, चाहे 10 वर्षपछि, चाहे 20 वर्षपछि, चाहे 30 वर्षपछि, जति वर्षपछि पनि सबै बेनिफिट जसै जसरी आइरहेको छ त्यो सबैको आज प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्यो, त्यसै नै प्राइस डिसाइड हुन्छ। ठिक छ। 110 भने त 10 रुपियाँ इन्ट्रेस्ट हो कि कस्तो हो? 110 भनेको 10 रुपियाँ इन्ट्रेस्ट, यस इन्ट्रेस्ट नै भयो होइन, जस्तो इन्फ्लेसन रेट भन्दा पनि भयो, इन्ट्रेस्ट रेट भन्दा पनि भयो, तर भ्यालु भनेको होइन एक वर्षपछि एक सय आज मानौ आज 100 रुपियाँ तपाईँसँग छ भने 100 रुपियाँमा जुन सामान आउँछ तपाईँसँग अभिषेकजी, एक वर्षपछि पनि 100 रुपियाँमा त्यति नै सामान आउँछ कि कम आउँछ? आज 100 रुपियाँमा तपाईँसँग आज 100 रुपियाँ छ है, अभिषेकजीसँग 100 रुपियाँ छ तपाईँसँग है, 100 रुपियाँ, 100 रुपियाँमा जति सामान आउँछ, मानौ 10वटा बिस्किट आयो, इक्जाम्पलको लागि 10वटा बिस्किट आयो तपाईँसँग होइन। अब भोलिको दिनमा के एक वर्षपछि आफ्टर वान इयर के 100 रुपियाँमा 10वटा बिस्किट नै आउँछ तपाईँको? आउँदैन, कम आउँछ। किन कम आउँछ? किनकि महँगाईको रेट बढ्दै गइरहेको छ है। त्यही भएर यो 10वटा बिस्किट किन्नको लागि होइन, यो 10वटा बिस्किट किन्नको लागि तपाईँले एक वर्षपछि 110 रुपियाँ तिर्नुपर्ने हुन्छ। ओके, त्यही भएर यसको प्रेजेन्ट भ्यालु भनेको यो हो। ठिक छ, बुझ्नुभयो? बुझे, ओके, ल ठिक छ। अब हेरौँ है, बोन्डको भ्यालु त्यसो भए कसरी डिसाइड हुन्छ है? बोन्डको भ्यालु त्यसो भए कसरी डिसाइड हुन्छ? हामीले बोन्डमा के कुरा गर्यौँ? बोन्ड भनेको कुनै पनि कम्पनीले इस्यु गर्छ होइन। मानौ यो बोन्ड पेपर छ, मानौ यो बोन्डको पेपर छ, बोन्ड है। फेस भ्यालु भनेको 1000 छ है, कुपन रेट भनेको 10% छ है। भनेपछि रिक्वायर्ड रेट भनेको मानौ 12% छ, रिक्वायर्ड रेट या के भनेको 12% छ। भनेपछि यसलाई कति भ्यालु हामीले तिर्ने? भ्यालु अफ बोन्ड B0 कति भयो? भ्यालु अफ बोन्डलाई B0ले डिनोट गऱ्यौँ। भ्यालु अफ बोन्ड भनेको 1000 हुन्छ कि 1000 भन्दा कम हुन्छ कि 1000 भन्दा माथि हुन्छ? भ्यालु अफ बोन्ड भनेको 1000 हुन्छ कि 1000 भन्दा कम हुन्छ कि 1000 भन्दा माथि हुन्छ? प्रदीपजीले भन्यो 1000 हुन्छ, कम हुन्छ मनिताजीले, उपेन्द्रजीले 1000 हुन्छ। के भर्खरै मैले जे सिकाएँ त्यो तपाईँहरूले ध्यान गर्नुभयो? त्यो तपाईँहरूले ध्यान गर्नुभयो प्रदीपजी, उपेन्द्रजी? हामीले भर्खरै के सिकायौँ? यदि हामीले चाहेको रिटर्न होइन, चाहेको रिटर्न भनेको के के हो? रिक्वायर्ड रेट अफ रिटर्न भनेको के के हो? चाहेको रिटर्न होइन, चाहेको रिटर्न भनेको के के हो? यस के हो होइन। र पाएको रिटर्न भनेको के? कुपन रेट हो। पाएको रिटर्न भनेको के? कुपन रेट हो होइन। पाएको रिटर्न हो, यस कुपन रेट हो। अब के हामीले पाएको रिटर्न चाहेको रिटर्न भन्दा कम छ कि बढी छ? कुपन रेट भनेको पाएको रिटर्न हो होइन, पाउने रिटर्न कम छ होइन। हामीले चाहेको त 12% हो। भनेपछि के हामी 1000 रुपियाँ तिर्न तयार हुन्छौँ कि कम तिर्छौँ? कम तिर्छौँ नि। हामीले चाहेको तपाईँले त्यो एक्सपेक्टेसन नै मिट गर्नु भएन, त्यही भएर तपाईँको 1000 छ भनेपछि म 1000मा लिँदिनँ, कममा दिनुहुन्छ भने बल्ल लिन्छु, हो कि होइन? डिस्काउन्ट, यस डिस्काउन्टमा चल्छ बोन्ड। त्यही भएर के हामीले थाहा भयो बोन्डको भ्यालु भनेको 1000 भन्दा कममा हुन्छ होइन। बोन्डको फेस भ्यालु पो यो हो, मार्केट प्राइस भनेको B0 होइन। यो भनेको मार्केट प्राइस, मार्केट प्राइस भनेको बोन्डको भ्यालु भनेको कति? 1000 भन्दा कममा चलिरहेको हो होइन, या हामी आफै 1000 भन्दा कममा तिर्छौँ, हो कि होइन? यस हो है। त्यही भएर यस। अब त्यही भएर B0 को फर्मुला के हुन्छ? तिनवटा तरिका छ है। यो गर्ने भनेको कुनै पनि बोन्डको भ्यालु निकाल्ने तिनवटा तरिका छ। B0 is equal to interest, interest भनेको कुपन इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट हामीले पाउने interest into present value interest annuity factor of K र K percentage N years plus future value or maturity value yeah face value into present value interest factor of K percentage N years. केही बुझ्नुभयो यो फर्मुलाले? यो फर्मुलाले केही बुझ्नुभयो? केही बुझ्नुभयो यो फर्मुला? म सबै बुझाउँछु, तर तपाईँहरूले केही बुझ्नुभयो?
यस, भावनाजीले बुझ्नुभयो, विवेकजीले बुझ्नुभयो, उपेन्द्रजीले बुझ्नु भएन। अरू कसैले केही बुझ्नु भएको छ? बुझ्यो प्रदीपजीले, ओके। साइसाजीले बुझ्नुभयो, ओके। यहाँ हेर्नुहोस् है, अब यसले के भन्दैछ यो फर्मुलाले, हामीले जति इन्ट्रेस्ट पाइरहेको छौँ हैन, present value interest annuity factor भनेको मानौ यो बोन्ड 5 वर्षको लागि छ, 5 इयर्सको बोन्ड छ भने पहिलो वर्ष कति पायो त्यसको प्रेजेन्ट भ्यालु निकाल्ने, दोस्रो वर्ष कति पायो त्यसको प्रेजेन्ट भ्यालु निकाल्ने, तेस्रो वर्ष कति पायो त्यसको प्रेजेन्ट भ्यालु निकाल्ने, चौथो वर्ष कति पायो त्यसको प्रेजेन्ट भ्यालु निकाल्ने, पाँचौँ वर्ष कति पायो। के 5 इयर्सको बोन्ड छ भने के कुपन रेट भनेको कुपन इन्ट्रेस्ट हामीले 5 चोटि पाउँछौँ? 5 इयर्सको बोन्ड छ भने के कुपन रेट हामीले इन्ट्रेस्ट भनेको त 5 चोटि पाउँछौँ हरेक वर्षको इन्डमा, हैन? यस, त्यो सबै इन्ट्रेस्ट भनेको के एउटै एमाउन्ट हुन्छ, अमाउन्ट भनेको के सेम हुन्छ, कुपन रेट त सेम छ, त्यही भएर इन्ट्रेस्ट अमाउन्ट भनेको हरेक इयर सेम हुन्छ, हैन? हरेक इयर त सेम हुन्छ, यस सेम हुन्छ। त्यही भएर मानौ हामीले यो क्वेसनमा हामीले कति पाइरहेको छौँ, 10% कुपन रेट पाइरहेको छौँ, हैन? भनेपछि 10% जहिले पनि हामीले पार भ्यालु या फेस भ्यालुमा युज गर्छौँ, त्यही भएर 10, हैन? 10% भनेको 100, हैन? एभ्री इयर हामीले कति पाउँछौँ, 100 पाउने हो एभ्री इयर, हैन? एभ्री इयर हामीले 100 पाउने हो, हो कि होइन? यस, 100 पाउने। अब present value interest annuity factor भनेको यो भनेको के हो है? यो भनेको बुझ्नुहोस् है, यो भनेको मानौ 10%, मानौ 10%को रेट छ, हैन? इक्जाम्पलको लागि 10%को रेट छ है। भनेपछि एक वर्षपछि यसको प्रेजेन्ट भ्यालु कति हुन्छ? Present value 1 year, 2 year, 3 year, 4 year, अलि मिलेन मजाले, मानौ यो इयर राखौँ, इयर 1 2 3 4 5 है। प्रेजेन्ट भ्यालु एक वर्षपछि यो 10%, आज 10% छ भने प्रेजेन्ट भ्यालु है एक वर्षपछि कति हुन्छ? यसको क्यालकुलेट गर्न आउँछ तपाईँहरूलाई? क्यालकुलेटरमा 1 डिभाइडेड बाई 1.1 गर्नुहोस् त। 1 डिभाइडेड बाई यो 1 डिभाइडेड 1.1 कसैको 1 डिभाइडेड बाई 1 प्लस 0.10% गरेको। ओके, 1 डिभाइडेड बाई, जहिले पनि प्रेजेन्ट भ्यालु यसै नै निकाल्ने हो, यो एक वर्षको निकाल्ने हो, यसैमा दुईचोटि गरिदियो भने 2 वर्षको निकालेको है। म यही गरिदिन्छु, 1 divide by present value, 1 divide by 1 plus 0.1, 0.1 भनेको यो 10% हो है। ओके, कति आयो त? 0.909। ओके, 0.909 गऱ्यो है। अब 1 divide by 1 plus 0.1 to the power 2, यसको निकाल्नुहोस् त, या 1 divide by 1 plus 0.1 to the power 2, यसको 1.7355 कसरी भयो? हुँदैन नि आर्यमानजी, होइन? भएन। 1.7355 कसरी भयो? 1 divide by 1 plus 0.1 to the power, यहाँ स्क्वायर तल छ, यस 0.826, 0.826। ओके, त्यसपछि थर्ड नम्बरमा यो अलिक तल भयो, म एकदम डिटेलमा गइरहेको छु है। 1 plus 0.1 to the power 2, यो third number 1 divide by 1 plus 0.1। सुरुको केही दिन डिटेलमा जान्छु, तपाईँहरूलाई मेरो बानी पर्यो भने डिटेलमा जाँदिनँ त्यति। 0.7513, 0.7513, ठिक छ। फोर्थ नम्बरमा 1 divide 1 plus 0.10 to the power 4, fourth नम्बरमा यहाँ कति आउँछ? 683, 0.683। Okay, 1 divide by 1 plus 0.10 to the power 5, यहाँ कति आउँछ? यहाँ कति आउँछ? कमन छिटो छिटो। 0.620, 0, ओके, 0.620। यो सबैलाई जोड्नुहोस् त, यो सबैलाई, यसलाई जोड्नुहोस्, यसलाई जोड्नुहोस्, यसलाई जोड्नुहोस्, यसलाई जोड्नुहोस्, यसलाई जोड्नुहोस्, सबैलाई जोड्नुहोस्, सबैलाई जोड्नुहोस्, कति आउँछ? कति आउँछ सबैलाई जोडेर? यहाँ इक्वल्स टु कति? कमन छिटो छिटो।
3.7893, 3.7893। एकैछिन। अभिषेकजीले 1 प्लस केडीमा 1 कसरी आयो सर? कुनै लजिक होला? 1 प्लस केडीमा 1 कसरी आयो? यो 1 भनेको 100% हो है अभिषेकजी। 1 divide by 1 plus केडीमा 1, यो 1 कसरी आयो भनेको यो भनेको 100% हो, 1 भनेको 100% हो है। जस्तै कि मानौ तपाईँसँग आज 100 रुपियाँ छ है, 100 रुपियाँ छ। यो एक वर्षपछि 10%ले महँगाई बढिरहेको छ भने एक वर्षपछि कुनै सामानले तपाईँलाई आज 100 रुपियाँ परिरहेको छ। एक वर्षपछि यदि 10%को महँगाईले सामानको रेट बढिरहेको छ भने एक वर्षपछि कति हुन्छ यो? एक वर्षपछि कति हुन्छ यो? एक वर्षपछि अभिषेकजी, एक वर्षपछि कति हुन्छ यो? 10%को महँगाईले रेट बढिरहेको छ भने 110 हुन्छ है, 110 हुन्छ। अब के हामीले यो 110 डिभाइड बाई 1 प्लस 0.1 यो गरेर गर्नुहोस् त कति आउँछ? 110 डिभाइड बाई 1 प्लस 0.1 गर्नुहोस् त कति आउँछ? 110 डिभाइड बाई 1 प्लस कति आउँछ? 100 आउँछ, 100 आउँछ अभिषेकजी, यस 100 आउँछ। कसरी आयो त? यो भनेको 100% हो है, यो भनेको 10% हो, 0.1 भनेको 10% हो हैन। कति पर्सेन्टले महँगाई बढिरहेको थियो? 10%ले बढिरहेको थियो, यो भनेको 100% हो। ओके, 1 भनेको 1 होइन, यो भनेको 100% हो, ठिक छ। ओके, प्रुभ भयो कि भएन? हैन? ओके, ठिक छ। त्यो कहाँबाट आयो? त्यो प्रेजेन्ट भ्यालु निकाल्ने टाइम भ्यालु अफ मनीमा त्यो सबै कुरा हुन्छ है। त्यही भएर तपाईँहरू अलिक विक हुनुहुन्छ टाइम भ्यालु अफ मनीमा। त्यो एक दिन म फ्री सेसन लिन्छु, त्यसमा चाहिँ तपाईँहरूले एकदमै डिटेलमा सिकाउँछु टाइम भ्यालु अफ मनी। फाइनेन्समा टाइम भ्यालु अफ मनी भनेको एकदमै इम्पोर्टेन्ट छ। ओके, ठिक छ। यो टोटल जोडेर 3.7893 आयो है। यो टोटल जोडेर, माथिबाट टोटल जोडेर यो भनेको के हो थाहा छ? 3.7893 यो भनेको के हो थाहा छ? 3.7893 यो अमाउन्ट भनेको present value interest annuity factor तपाईँले टेबलमा हेर्नुहुन्छ नि, present value interest annuity factor PVIAF of 10% 5 years टेबलमा हेर्नुहुन्छ, टेबलमा हेर्नुहुन्छ तपाईँले present value interest annuity factor of 10 percentage of 5 years है, त्यही हो यो अमाउन्ट भनेको। चेक गर्नुहोस् त, चेक गर्नुहोस्, टेबलमा चेक गर्नुहोस्, यही अमाउन्ट पाउनुहुन्छ तपाईँले। कसरी आएको हो त्यो थाहा छ? थाहा भयो कसरी आयो यो present value interest annuity factor कसरी आयो? सबैले बुझ्नुभयो त्यो टेबल कसरी आयो? त्यो टेबलमा कुनै पनि लजिक छैन है, बल्ल थाहा भयो। यस, कुनै पनि त्यो एकदम जादु छैन, यो यसरी क्यालकुलेट गरेर आएको हो है। टेबल कसरी क्यालकुलेट र किन आएको हो, किन आएको हो? हामीले के हरेक वर्ष हैन, हरेक वर्ष हामीले कति पाउँछौँ? के 100 रुपिज हरेक वर्ष पाइरहेको छौँ हैन? 100 रुपिज हरेक वर्ष पाइरहेको छौँ। त्यही भएर यहाँ हेर्नुहोस् है, इन्टु 100 गर्नुहोस्, क्यास फ्लो भनेको कति हुन्छ? क्यास फ्लो भनेको एकछिनमा माथिको मेटिदिन्छु। हरेक वर्षको क्यास फ्लो कति हुन्छ? 100 रुपिज हैन। हरेक वर्ष, दोस्रो वर्ष पनि 100 पायो, तेस्रो वर्ष पनि 100 पायो, चौथो वर्ष पनि 100 पायो, पाँचौँ वर्ष पनि 100 पायो, हो कि होइन? हरेक वर्ष के हामीले 100 100 100 100 रुपिज पाउँछौँ? यस, टेबलमा 3.7908 790, यो पोइन्टको यताउता ठिक छ, त्यति काम चल्छ है आर्यमानजी, त्यतिले काम चल्छ। त्यो पोइन्टको यताउताले होइन, हाम्रो यो यताउताले पोइन्ट माथि तल भयो होला, त्यो काम चल्छ। ओके, तर एउटै कुरा हो नि त, 3.7908 छ जति आयो, यस है, ठिक छ, एउटै कुरा हो त्यो, हल्का पोइन्टको यताउता माथि तल। तपाईँले त्यो टेबलले अब चार चारवटा लियो होला, यो हामीले तिन तिनवटा लिएको छौँ होइन, त्यही भएर कुनैमा तिनवटा लिएको छौँ, कुनैमा चारवटा लिएको छौँ, त्यही भएर त्यो डिफ्रेन्स आयो होला। तर कुरा यही हो, यसरी नै टेबलमा निकालेको हो। ओके, कोहीमा चार डिजाइन, यस हामीले त्यसरी लिएको छौँ, तर नर्मली एउटै तिन तिनवटा या चार चारवटा लियो भने त्यसरी नै आउँछ। ओके, ठिक छ, सेम अमाउन्ट आउँछ है। ओके, अब यहाँ हेर्नुहोस् के यो बोन्डले हरेक वर्ष हामीलाई 100 रुपियाँ दिइरहेको छ होइन, एभ्री इयर के 100 रुपियाँ दिइरहेको छ, कुपन रेट भनेको 10% छ भने है, एभ्री इयर 100 रुपियाँ दिइरहेको छ होइन, हो कि होइन? 100 रुपियाँ दिइरहेको छ हो भनेपछि एक वर्षपछि पाउने भनेको यो हो होइन, त्यसलाई एक वर्षले हामीले डिस्काउन्ट गरेको, कति वर्षले डिस्काउन्ट गरेको हो? एकचोटि डिस्काउन्ट गरेको हो 10%ले।
दोस्रो वर्ष यो पाएको हामीले है, यसलाई कतिचोटिले डिस्काउन्ट गरेको? दुईचोटिले डिस्काउन्ट गरेको। तेस्रो वर्षपछि पाएको तिनचोटिले डिस्काउन्ट गरेको। चौथो वर्ष पाएको चारचोटिले डिस्काउन्ट गरेको आजको प्रेजेन्ट भ्यालु निकाल्नको लागि। पाँचौँ वर्ष पाएको पाँचचोटिले डिस्काउन्ट गरेको। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन है? त्यही भएर फर्मुलामा के छ? बोन्ड भ्यालु भनेको बी जिरो भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको हामीले हरेक वर्ष कति पाइरहेको छौँ त? Present value interest annuity factor है, present value interest annuity factor, PVIAF को फर्मुला भनेको ए त्यो full form. Okay, interest into present value interest annuity factor of 10% 5 years है। कसरी निकाल्यो त? 100 इन्टु यो हो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट एन्युटी 3.7893। जो हल्का माथि तल आउला होइन, यो तपाईँले क्यालकुलेट गर्यो भने। ओके, त्यही भएर कति आउँछ यो? कति आउँछ यो? यो कति आउँछ? यो क्यालकुलेट गर्यो भन्नुहोस् कति आउँछ? 378.93। ओके, 378.93। ओके, अब बोन्डमा हैन, अब जहिले पनि हामीले लोन दिँदाखेरि के ब्याज मात्रै लिन्छौँ? जहिले पनि हामीले लोन दिँदाखेरि ब्याज मात्रै लिन्छौँ कि अन्त्यमा गएर हामीले आफ्नो साउ पनि लिन्छौँ? जति दिएको थियो त अन्त्यमा गएर लिन्छौँ नि त, हो कि होइन? ब्याङ्कले मानौ हामीलाई 10 लाख दियो भने त्यो 10 लाखको ब्याज मात्र लिन्छ कि लास्टमा हामीलाई 10 लाख पनि लिन्छ अनि बल्ल आफ्नो ब्याज रोक्छ, हो कि होइन? हो कि होइन? साउ पनि त लिन्छ नि, लिन्छ कि लिँदैन? साउ लिन्छ, सबै लिन्छ। त्यही भएर साउ चाहिँ लास्टमा लिन्छ। यस, साउ चाहिँ लास्टमा लिन्छ। मानौ यो 5 वर्षको बोन्ड हो भने साउ कहिले फर्काउँछ त? 5 वर्षपछि फर्काउँछ हैन। त्यही भएर साउ कति छ? 1000 रुपियाँको साउ छ हैन। साउ भनेको हामीले 1000 रुपियाँ तिरेको छौँ हैन। 1000 रुपियाँ, यो फेस भ्यालु भनेको 1000 रुपियाँ छ भनेपछि मानौ लास्टमा पनि फेस भ्यालु हामीलाई 1000 रुपियाँ फर्काउँछ। त्यसैले हामीले यसमा plus present value interest factor के अरे फेस भ्यालु, ए फेस भ्यालु, यहाँ face value into present value interest factor of 10% 5 years है, 5 इयर्स। त्यही भएर फिफ्थ इयरमा यसलाई एकैचोटि एन्युटी फ्याक्टर भनेको जोड्नु पर्दैन है। एकैचोटि इन्ट्रेस्ट फ्याक्टर भनेको कति हो त? लास्ट इयरमा 0.620। डिस्काउन्ट कतिचोटि गर्नुपर्छ? 1000, आजको 1000, ए के अरे 5 वर्षपछि पाउने 1000 हैन। यहाँ त हामीले प्लस 1000 पनि त पाउँछौँ नि, हामीलाई फर्काउने बेला 1000 पनि फर्काउँछ। त्यही भएर 5 वर्षपछि पाउने 1000 भनेको आजको भ्यालु कति हो त? एकैचोटि यसले मल्टिप्लाई गरिदिने। ओके, यो 5 इयर्सले डिस्काउन्ट गरिदिने, त्यही भएर 0.620 हैन, 1000 के अरे 1000 इन्टु 0.620 कति आउँछ? यो 620 हैन, is equal to 620। त्यही भएर बोन्डको भ्यालु this plus this भयो, कति भयो त? बोन्डलाई तिर्न तयार कति छ त? 378.93 प्लस 620 कति भयो? कति भयो यो? कति भयो? 600 ए 998.93, 998.93। कुरा बुझ्नुभयो कसरी क्यालकुलेट हुन्छ? यसमा क्यालकुलेसन यताउता मिस्टेक होला भने त्यो इग्नोर गर्नुहोस् हैन। तर कुरा सबैले बुझ्नुभयो। क्यालकुलेसन मेबी मिस्टेक हुन सक्छ किनकि त्यो अब सबै मैले यताबाट हेरेँ त कसैको माथि कसैको तल थियो हैन, तर सबैले कुरा बुझ्नुभयो। 998.93। ओके, ठिक छ, सबैले कुरा बुझ्नुभयो। एहे, एउटा कुरा हामीले के गर्यौँ, यो रिक्वायर्ड रेट 12% छ तर हामीले प्रेजेन्ट भ्यालु भनेको 10%मा लिएको छौँ। रिक्वायर्ड रेट भनेको 12% छ तर प्रेजेन्ट भ्यालु हामीले 10%मा लिएको छौँ। यो प्रेजेन्ट भ्यालु भनेको जहिले पनि हामीले रिक्वायर्ड रेट है, रिक्वायर्ड रेटमा लिने, यहाँ 12% हुनुपर्छ। ओके, यहाँ 12% हुनुपर्छ। यो क्वेसन अनुसार यहाँ यो क्वेसनको लागि मानौ हामीले 10% मात्र गरिदिउँ है, 10% मात्र गरिदिउँ रिक्वायर्ड रेट। त्यही भएर 1000को वरिपरि नै छ हैन, पोइन्टको लागि मात्र डिफ्रेन्स। त्यही भएर म भन्दैछु यो 1000 नजिकै किन आयो भनेर। ओके, 1000को वरिपरि नै छ, 1 रुपियाँको डिफ्रेन्स छ, त्यही भएर 10% 10% लिएको, त्यही भएर 1000को वरिपरि नै छ है। यदि रिक्वायर्ड रेट पनि 10% छ र कुपन रेट पनि 10% छ भने है। ठिक छ, अरू क्वेसनमा हामीले डिफ्रेन्ट लिएर गरिहाल्छौँ। यस, 12% गर्दाखेरि 927.905 आउँछ। ओके मनिताजी, धन्यवाद। ओके, सबैजना बुझ्नुभयो कसरी क्यालकुलेट हुन्छ हैन? यो भनेको योहरू गर्नु पर्दैन, तपाईँले योहरू देखाउनु पर्दैन, मैले तपाईँलाई बुझाउनुको लागि मात्र देखाएको हो हैन। जहिले पनि हाम्रो क्लासमा फर्मुलामा जाँदैनौँ, कन्सेप्टमा जान्छौँ, कसरी क्यालकुलेट हुन्छ डिटेलमा। यति डिटेलमा कुनै पनि क्लासमा आउँदैन र यति डिटेलमा नबुझ्यो भने मलाई मजा पनि आउँदैन। ओके, त्यही भएर सुरुमा हैन, त्यो पछि पछि तपाईँलाई बानी भइहाल्छ है। त्यही भएर जस मजा आयो कि नै बुझ्नको लागि यसैलाई फर्मुलाले पनि गर्न सकिन्छ। ओके, यसैलाई तपाईँले प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट एन्युटी फ्याक्टरको फर्मुला पनि निकाल्न सकिन्छ, गर्न सकिन्छ। त्यो म क्वेसनमा गरिहाल्छु। सबैले बुझ्नुभयो यति? ओके अभिषेकजी, अर्को मेथड पनि गरिदिन्छु है, अर्को मेथड पनि। मानौ यो क्वेसन पढौँ अब है, अब क्वेसन गरौँ है, एउटा दुईवटा क्वेसन सोल्भ गरौँ, त्यसपछि अर्को मेथडबाट क्वेसन सोल्भ गरौँ है त। ओके बुझ्यो, ल ठिक छ। अब यहाँ हेर्नुहोस्, क्वेसन पढ्नुहोस् अब है। Bond A has a coupon rate of 8% paid annually. Okay, coupon rate कति छ त? कुपन रेट भनेको 8% छ, ठिक छ। Paid annually, matures after 10 years है, mature after 10 year. Number of years कति छ त? इयर्स या एन भनिदिउँ होइन, एन भनेको 10 इयर्स रहेछ। ओके, 10 इयर्स। ओके ठिक छ। What will be the price of the bond be if the market interest rate is 10%? Market interest भनेको के? हाम्रो required rate of return. Okay, market rate कति छ? 10% छ। कुपन रेट कति छ यो क्वेसनमा? कुपन रेट कति छ? कुपन रेट कति छ? 8%। मार्केटमा हाम्रो एक्सपेक्टेसन कति छ? मार्केटमा अन्तै लगायो भने कति कमाउन सकिन्छ? 10%। यो बोन्डको भ्यालु भनेको 1000 हुन्छ, 1000 भन्दा कम हुन्छ कि 1000 भन्दा बढी हुन्छ? तपाईँले डिस्काउन्ट रेट एकदम सही भन्नुभयो प्रदीपजी, धन्यवाद हैन। यस, हामीले 1000 भन्दा कम दिन्छौँ किनकि हामीले कम पाइरहेको छौँ एक्सपेक्टेसन भन्दा, हो कि होइन? त्यही भएर हामीले अगाडि नै थाहा भइसक्यो B0 भनेको 1000 भन्दा कम हुन्छ। ओके ठिक छ। अब हामीले एउटा तरिका, एउटा एकदम सर्टकट, अघि जस्तै म सर्टकट गरिदिउँ हैन, एउटा अघिको एकदम सर्टकट गरिदिन्छु। जस्तै कि इयर्स भयो यो हैन, त्यसपछि क्यास फ्लो भयो यो है। सर्टकट गरिदिइरहेको छु। प्रेजेन्ट भ्यालु एट the rate कति? प्रेजेन्ट भ्यालु रिक्वायर्ड रेट भनेको कति छ? 10% छ। त्यही भएर प्रेजेन्ट भ्यालु जहिले पनि रिक्वायर्ड रेटले निकाल्ने, एट the rate 10% है, र प्रेजेन्ट भ्यालु क्यास फ्लो। ठिक छ। 0 to 10 year, 0 to 10 इयरमा हामीले कति पाउँछौँ? इन्ट्रेस्ट कति पाउँछौँ? कुपन। क्यास फ्लो हामीलाई कति क्यास आउँछ हरेक वर्ष? 0 to 10 इयरसम्म, 10 वर्षसम्म हामीलाई कति क्यास फ्लो आउँछ हरेक वर्ष? कति आउँछ क्यास फ्लो? कति आउँछ? कमन एभ्रिबडी, छिटो छिटो। 100 आउँछ। अरे मान्छे, कुपन रेट भनेको 8% छ, तपाईँलाई क्यास फ्लो 100 कसरी आइहाल्छ? 80 आउँछ। यस, 80 आउँछ हैन, ठिक छ, 80 आउँछ। रियाजी, 1000 कसरी आउँछ? हरेक वर्ष तपाईँलाई 1000 आउँछ? आउँदैन नि त। कुपन रेट भनेको हरेक वर्ष 8% आउने हो नि त हैन। हामीलाई ब्याज 8-8% तिर्छ र पार भ्यालु भनेको जहिले पनि 1000 हामीले लिन्छौँ, त्यही भएर 80 आउँछ हरेक वर्ष। यस, 80 आउँछ हरेक वर्ष हैन, 80 आउँछ। अब यो 80 यसरी क्यालकुलेट गर्दाखेरि यहाँ के 10 चोटि जोडिन्छ हैन। हरेक वर्षको 10 वर्षको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। 10 वर्षको हरेक वर्ष 80 80 80 80 आउँछ, त्यही भएर सबै वर्षको मिलाएर आज प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो हैन, हो कि होइन? यस, 8% अफ 1000 सरिस्माजी, यस हैन। त्यही भएर सबैको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। त्यसैलाई हामीले के भन्छौँ? Present value interest annuity factor. टेबलमा हेरेर पनि भन्न सक्नुहुन्छ या क्यालकुलेटरमा पनि म तपाईँलाई मेथड सिकाइदिन्छु। ओके, कति आउँछ यदि कसैले टेबलमा हेरेर भन्नुहुन्छ भने हेर्नुहोस् त, नत्र म यतिकै पनि क्यालकुलेटरमा 1 मिनटमा भइहाल्छ, थाहा छ, 1 मिनट पनि लाग्दैन। कसरी गर्छु म है यो प्रेजेन्ट भ्यालु निकाल्नको लागि? यो 1 डिभाइड बाई 1.1 है इक्वल्स टु, ओके, त्यसपछि जति आउँछ एम प्लस, फेरि इक्वल्स टु एम प्लस, फेरि इक्वल्स टु एम प्लस, फेरि इक्वल्स टु एम प्लस। जस कति 10 कति वर्ष छ? 10 वर्ष छ भनेपछि 10 चोटि इक्वल्स टु 10 चोटि एम प्लस गर्छु। ओके, त्यसरी हुन्छ।
निकाल्न सकिन्छ एउटै 6.1448। ओके, रूपकजीले निकालेर दिनुभयो, ठिक छ। 6 पोइन्ट या टेबलबाट 6.1446। ओके, क्यालकुलेट गरेर भन्नुहोस् कति आउँछ यसको present value cash flow। Present value cash flow कति आउँछ क्यालकुलेट गरेर भन्नुहोस्। प्रेजेन्ट भ्यालु क्यास फ्लो कति आउँछ क्यालकुलेट गरेर भन्नुहोस्। 38554 होइन, यो this into this गरेको होइन, 491, 491.568। ओके है, ओके। र त्यसपछि हामीले 10th इयरमा पनि केही पाउँछौँ। 10th इयरमा हामीले 1000 पाउँछौँ होइन। यसको present value interest factor कति हुन्छ यसको 10th इयरको? 10th इयरको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर कति हुन्छ लास्टमा? म फर्मुला मेथडबाट पनि गराउँछु यदि कसैलाई यो गाह्रो लागिरहेको छ भने होइन, फर्मुला मेथडबाट पनि गराउँछु एकैछिन। कति? Zero, okay मनिताजी, okay, 0.3855, okay, 3855, ठिक छ। यसको कति आयो? 1000 into 0.3855, 385, 385.5 होइन। यो टोटल जोडेर कति आउँछ? टोटल जोडेर कति आउँछ? टोटल जोडेर 877, 800, 877.068, 877.068। यही हो एन्सर है। बोन्ड भ्यालुको एन्सर यही हो। बोन्डलाई कति हामीले तिर्न तयार छौँ त? कति तिर्न तयार छौँ? 877 तिर्न तयार छौँ। ओके, अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, एकदम डिप कुरा गर्छु है, एकैछिन डिप कुरा गर्छु म है। यहाँ हेर्नुहोस्, अब हामीले 877 तिर्यो यो बोन्डको लागि, 877 तिर्यो है। हामीले कति तिर्यो बोन्डलाई? हामीले कति तिर्यो? 877, 877.068 तिर्यो है। हामीलाई यो बोन्डले कति पर्सेन्ट दिइरहेको छ? प्रेजेन्ट भ्यालु क्यास फ्लो कसरी आयो बुझिनँ। यो कसरी आयो? यो this into this गरेको हो है, cash flow into present value गरेको है, cash flow into present value गरेको, सिम्पल छ। यो 80 इन्टु यो अमाउन्ट भनेको 80 इन्टु 6.1446 र यो अमाउन्ट भनेको 1000 into 03855, 0.3855। Okay, ठिक छ। उपेन्द्रजी बुझ्नुभयो? उपेन्द्रजी बुझ्नुभयो? ठिक छ। अब यहाँ हेरौँ है, हामीले कति तिर्यो? 877 तिर्यो। मनिताजी फर्मुला मेथड सजिलो लाग्छ मलाई। ओके, फर्मुला मेथडबाट पनि गर्छौँ है, एकैछिन म एकदम डिप एनालाइसिसमा जाँदैछु है। निरज ब्रदरले भन्नुभयो 0.3855 कसरी आयो? 10 वर्ष पछिको प्रेजेन्ट भ्यालु है। यो 1 डिभाइड बाई 1.1 हाम्रो कति छ? 10% छ, त्यही भएर 1.1 10चोटि इक्वल्स टु 1 2 3 4 5 6 7 8 9 10 है। कति आयो? 0.3855। Okay, 1 divide by 1.1, 1.1 किन? किनकि यो 10% छ, त्यही भएर 1.1 है। यदि 12% भएको भए 1 डिभाइड बाई 1.12, यदि 14% भएको भए 1 डिभाइड बाई 1.14। ओके, र 10चोटि 10 वर्ष पछिको प्रेजेन्ट भ्यालु निकाल्दैछौँ नि त होइन, या 10 वर्ष पछि पाउनेको क्यासलाई आजको प्रेजेन्ट भ्यालु कति छ त्यो निकाल्दैछौँ, त्यही भएर 1 divide by 1, 1 divide by 1, ए के अरे 1 डिभाइड बाई 1.1, 1 2 3 4 5 6 7 8 9 10, 10 time equals to. Okay, simple छ। फेरि गर्नुहोस् त सर क्यालकुलेटरमा, फेरि गरेँ है। म्यानुअली भ्यालुमा फेस भ्यालु एउटै हो, म्याचुरिटी भ्यालु र फेस भ्यालु भनेको, यस म्याचुरिटी भ्यालु र फेस भ्यालु भनेको एउटै हो। यस्तो डिफ्रेन्ट पनि हुनसक्छ यदि क्वेसनमा डिफ्रेन्ट दिएको छ भने, यदि केही पनि दिएको छैन भने एउटै कुरा हो। म्याचुरिटी भ्यालु भनेको जब यो 5 वर्ष सकिन्छ, पिरियड सकिन्छ, त्यो बेला चाहिँ यसले हामीलाई कति फर्काउँछ, त्यो कम्पनीले चाहिँ हामीलाई कति फर्काउँछ त्यो कुरा गरेको छ। यदि केही भनेको छैन भने फेस भ्यालु नै फर्काउँछ होइन। तर यदि भनेको छ यो बोन्ड लास्टमा म्याच्योर हुने भनेको प्रिमियममा हुन्छ, 1000को बोन्ड छ तपाईँलाई 1200 दिन्छ कम्पनीले, भनेपछि त्यो भनेको त्यो बेला म्याचुरिटी भ्यालु भनेको लास्टमा हामीले कति पाउँछौँ त? 1200 पाउँछौँ है। त्यो बेला यहाँ चाहिँ 1000 होइन 1200 हाल्नुपर्छ तपाईँले। ओके, यहाँ होइन 1000 होइन 1200 हाल्नुपर्छ। जति लास्टमा पायो त्यति नै हाल्ने हो, केही भनेको छैन भने 1000 नै पाउने हो हामीले, ठिक छ। त्यो फर्मुलाबाट पनि गर्छु एकैछिन है। कसैलाई हतार छ? मलाई हतार छैन, तपाईँलाई हतार छ। फर्मुलाबाट पनि गर्छु, बुझाइरहेको छु केही चिज, एकदम डिपमा बुझाउन खोजिरहेको छु है। हतार छ कसैलाई? एकदम डिपमा बुझाउन खोजिरहेको छु, बुझ्न खोज्नुहोस् है। अर्कै कुरा म बुझाउन खोजिरहेको छु है। ओके, साइसाजी तपाईँको क्यालकुलेटरबाट हुन्न? हुन्छ, सबैको क्यालकुलेटर। क्याल्सीमा फेरि गर्नु पर्यो। ए भगवान, 1, यो के भयो पेन? एकैछिन। 1 divide by 1.1 equals to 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 1 2 3 4 5 6 7 8 9 10। यो गर्नुहोस् त कति आउँछ? ए साइन्टिफिक क्यालकुलेटर या कुनै क्यालकुलेटर डाइरेक्ट यो गर्नुहोस् न, 1 डिभाइड बाई 1.1 अनि 10 वटी इक्वल्स टु। कुशलजी सर मलाई present value interest factor annuity सजिलो तरिका आउँछ। हुन्न? हुन्न? तपाईँले साइन्टिफिक क्यालकुलेटरमा यो गर्न मिल्छ, 1 divide by 1.1 to the power 10 यो गर्न मिल्छ? यो गर्न मिल्छ साइन्टिफिक क्यालकुलेटरमा? यो गर्न मिल्छ कि नै? मिल्छ। यही कुरा त हो नि, यही कुरा हो हैन, यही कुरा हो नि। 1 divide by 1.1 to the power 10 गर्नुहोस् न, यही कुरा हो, एउटै कुरा हो। गरेर हेर्नुहोस् त, आयो 0.3855 आयो कि आएन? यस आयो, सिम्पल छ हैन, भयो। एउटै कुरा हो, equals to equals to equals to equals किन गरेको? त्यति टाइम्स पावर छ त्यही भएर मैले 10 टाइम इक्वल्स टु गरेको। पावर 10 छ त्यही भएर 10 टाइम इक्वल्स टु थिच्नु पर्यो हैन। ओके कुशलजी, यो त प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर भयो, यो यही त सोध्नु भएको हैन, यो यही सोध्नु भयो, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर नै सोध्नु भएको थियो। Okay, present value interest annuity factor भनेको त त्यो माथिको सोध्नु भएको हो। Present value interest annuity factor कि टेबलबाट हेर्नुहोस् है, कि त तपाईँले अघि मैले जुन गराएको थिएँ त्यसरी क्यालकुलेट गर्नुपर्छ है। साइन्टिफिक क्यालकुलेटर म युज गर्दिनँ, त्यही भएर मलाई थाहा हुँदैन। ओके ठिक छ। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् तपाईँले कति तिर्नुभयो यो बोन्डलाई। ओके ब्याक टु टपिक आम है, क्यालकुलेसनमा त्यो तपाईँहरूले हेरिहाल्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँले कति तिर्नुभयो यो बोन्डलाई, 877.068 तिर्नुभयो हो। एकदम डिप एनालाइसिस गर्दैछु, एकछिन बुझ्नुहोस्। तपाईँले कति तिर्नुभयो? 877.068 यो बोन्डलाई तिर्नुभयो, यस हो कि होइन? तिर्नुभयो। यो बोन्डले कुपन कति दिँदैछ तपाईँलाई? हरेक वर्ष कति दिँदैछ? 8% को रिटर्न दिँदैछ है, 8% को रिटर्न दिँदैछ। तपाईँले एक्चुअलमा कति पाउनुभयो? एक्चुअलमा तपाईँले कति पाउनुभयो यो बोन्डमा? यो बोन्डमा तपाईँले एक्चुअलमा कति पाउनुभयो? यो बोन्डले तिर्दैछ 8%, तर तपाईँले कति पाउनुभयो? तपाईँले कति पाउनुभयो? होइन, इन्ट्रेस्ट भनेको तपाईँले कति पाउनुभयो हरेक वर्ष? 8%, 10%, 12%, 14% कति इन्ट्रेस्ट पाउनुभयो? यो बोन्डले तपाईँलाई 8% हरेक वर्ष दिँदैछ, तर तपाईँले कति पर्सेन्ट पाउनु भइरहेछ हरेक वर्ष? तपाईँले कति पर्सेन्ट पाइराख्नु भएको छ हरेक वर्ष? 8% होइन, तपाईँ 10% उपेन्द्रजी, यस, साइसाजी 10%, आरोजी 10%, यस 10% हामीले पाइरहेको छौँ। हामीले पाएको भनेको 10% छ। किन? 8% कुन बेला पाउँथ्यो? यदि यो बोन्डलाई हामीले 1000 रुपियाँ तिर्थ्यो त्यो बेला 8% पाउँथ्यो। हामीले यो बोन्डलाई कति तिरिरहेको छौँ?
हामीले यो बोन्डलाई कति तिरिरहेको छौँ? 877 रुपिज मात्र तिरिरहेको छौँ। त्यही भएर हामीले पाउने रिटर्न भनेको त हामीले खोजेको रिटर्न हो नि त, हो कि होइन? यस, एकदम डिपमा भयो कि नै होइन? एनालाइसिस यो हो। ओके, यो हो के है। त्यही भएर हामीले त कम तिरेको छौँ नि त, यसले जति त्यो दिए पनि हामीले त कम तिरेर हामीले चाहेको रिटर्नै हामीले पाएको हो होइन। हामीले चाहेको भनेको 10 थियो, हामीले पाएको पनि 10 हो। किन? किनकि यसको जति थियो त्योभन्दा कम हामीले तिरेको हो। त्यही भएर हाम्रो रिटर्न त कम, जति हामीले तिरेको छौँ त्यसमा पो क्यालकुलेट गर्ने हो त हाम्रो रिटर्न भनेको, होइन? बुझ्नुभयो सबैले? सबैले बुझ्नुभयो? यस, ओके। अब फर्मुला मेथडबाट गरौँ है। अब फर्मुला मेथडबाट, जसलाई यो प्रेजेन्ट भ्यालु आउँदैन फर्मुला मेथड, ओके, फर्मुला मेथडबाट भन्नुहोस् त, कसैलाई फर्मुला थाहा छ? कसैलाई फर्मुला थाहा छ भने भन्नुहोस्, म एकछिन कुर्छु। फर्मुला कसैलाई थाहा छ भने भन्नुहोस्। थाहा छैन? सेम कुरा हो है, त्यही प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट एन्युटी फ्याक्टरलाई कसरी, चन्द्रजीलाई थाहा छ, ओके है, कसरी राख्ने त? 1 minus 1 divide by 1 plus K to the power n divide by K. Okay, यही हो present value interest annuity factor है, यही हो। यही फर्मुला भनेको present value interest annuity factor हो, ठिक छ? एउटै कुरा आउँछ है, प्लस म्याचुरिटी भ्यालु या face value divide by 1 plus K to the power n है। ओके, एउटै कुरा हो है। कसरी एउटै कुरा हो म देखाउँछु तपाईँले। इन्ट्रेस्ट हामीले कति पाइरहेको छौँ यो क्वेसनमा? हरेक वर्ष 80 रुपिज पाइरहेको छौँ। कुपन रेट भनेको 8% छ भने हरेक वर्ष 80 पाउँछौँ होइन? यस, 80 भनेपछि 80 into 1 minus 1 divide by 1 plus K कति छ? रिक्वायर्ड रेट कति छ? 10% भनेपछि 0.1 to the power 10 होइन? नम्बर अफ इयर 10 छ, त्यही भएर to the power 10 divide by 0.1। के भनेको 10% छ, त्यही भएर। अभिषेकजी, 1 माइनस माथिको 1 कसरी आयो? ए भाइ, फर्मुला हो यो, कसरी आयो? फर्मुला हो यो, साइन्टिस्टलाई गएर सोध्ने है, यो कसरी आयो? फर्मुला हो। त्यो फर्मुला कसरी आयो, त्यो यसको एन्सर पो कहाँबाट आयो त्यो हुने हो। यो फर्मुला मैले ल्याएको होइन, साइन्टिस्टले ल्याएको हो। त्यो कसरी आयो त्यो अहिले एन्सर आएपछि थाहा हुन्छ है। यसैको डेरिभेसन तल गरिरहेको तपाईँलाई देखाउँछु होइन। यो कसरी मैले ल्याएको होइन, यो फर्मुला नै हो, फर्मुला मेथड, त्यही भएर त फर्मुला मेथड हो होइन। ओके, त्यही भएर फर्मुला मेथड हो यो। ओके, त्यो साइन्टिस्टलाई गएर सोध्ने यो कसरी आयो भनेर, तर डेरिभेसनमा देखाउँछु तपाईँलाई। ओके, प्लस म्याचुरिटी भ्यालु भनेको लास्टमा हामीले 1000 पाउने हो र 1 प्लस के भनेको 10% होइन, 0.1 र टु the power 10। के हामीले यही गरेको थियौँ अघि यो म्याचुरिटी भ्यालु निकाल्दाखेरि होइन? 1000 into 1 divide by 1 plus 0.1 to the power 10, यही क्यालकुलेटरमा यही आइरहेको थिएन, हो कि होइन? यही हो नि त होइन, हो कि होइन लास्टमा है? यस, यही थियो। ओके, त्यही भएर यहाँ हेर्नुहोस् है, यसको कति आउँछ त क्यालकुलेट गर्दाखेरि 491.5, 491.565। मनिताजी धन्यवाद। प्लस यसमा कति आउँछ यतातिर? यो 1000 divide by 1 plus 0.1 to the power 10, यसमा कति आउँछ यतातिर? 385, 385.543। अब यहाँ हेर्नुहोस् है, एकैछिन रोक्नुहोस्, एकैछिन रोक्नुहोस्। 491.565, 385.545, त्यो चाहिँ गर्नु न सर। कुन गर्ने, कुन गर्ने रूपकजी? यो फर्मुलाको ठाउँमा यो फर्मुला राख्दा हुन्छ नि सर? यस, त्यो राख्दा हुन्छ विवेकजी, त्यो राख्दा हुन्छ, तर सबैले यो फर्मुला त्यो त पहिल्यै गरिसकेको थिएँ होइन? त्यो फर्मुला यो त यो र यो भनेको एउटै कुरा हो, यो माथिवाला त्यो फर्मुला र यो फर्मुला एउटै कुरा हो, त्यो पनि गर्न सक्नुहुन्छ। सबैले यो फर्मुला खोज्दै थियो होइन, सबैले यो फर्मुला खोज्दै थियो, त्यही भएर। ओके, यहाँ हेर्नुहोस् है, अब यो 491.565 र 385.543। यो हामीले अलरेडी यहाँ हेर्नुहोस् है, 491.568 या 385.5, यो सेम कुरा हो, हो कि होइन? हामीले अलरेडी निकालिसकेको कुरा हो कि होइन? यो भनेको अलरेडी यहाँ निकालिसक्यौँ, यो भनेको अलरेडी यहाँ निकालिसक्यौँ। यस हो, कुरा बुझ्नुभयो? अब यो भनेको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटीको फर्मुला हो है, र यो भनेको प्रेजेन्ट भ्यालु फ्याक्टरको फर्मुला हो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? सेम कुरा हो है, सेम कुरा हो। अघि जस्तो गर्दा पनि हुन्छ, अहिले गर्दा पनि हुन्छ, त्यही हो फर्मुला मेथडबाट अलि लामो हुन्छ है। ओके, ठिक छ। कति? ठिक छ, टोटल भनेको 877, 877.108। कुरा बुझ्नुभयो? एउटै कुरा हो, अघिको गर्दा पनि हुन्छ, अहिले गर्दा पनि हुन्छ, जुन तरिका तपाईँलाई सजिलो लाग्छ त्यो तरिका गर्दा हुन्छ। दुवै तरिका के बुझ्नुभयो होइन? र दुवै तरिकाले यो फर्मुलाले यतिसम्मले के भन्छ, इन्ट्रेस्टको सबैको 10 वर्ष पाउने इन्ट्रेस्टको आजको प्रेजेन्ट भ्यालु यति हो है, र 10 वर्षपछि 1000 पाउनेको आजको प्रेजेन्ट भ्यालु भनेको यति हो होइन। त्यही कुरा हामीले अघि पनि गर्यौँ। ओके, प्रेजेन्ट भ्यालु नै हो यो। बोन्ड भ्यालुएसन भनेको प्रेजेन्ट भ्यालु नै निकाल्ने हो। कुनै पनि एसेट्सको प्रेजेन्ट के अरे भ्यालु प्राइस, आजको प्राइस भनेको फ्युचरमा पाउने बेनिफिट, फ्युचरमा पाउने बेनिफिट के हरेक वर्ष हामीले इन्ट्रेस्ट पाइरहेको छौँ होइन। फ्युचरमा पाउने बेनिफिट भनेको हरेक वर्ष इन्ट्रेस्ट पाइरहेको छौँ र 10 वर्षपछि 1000 रुपियाँ म्याचुरिटी भ्यालु पाइरहेको छौँ, त्यसको आजको प्रेजेन्ट भ्यालु नै निकालेको हो। त्यही भएर बोन्ड कुनै पनि एसेट्सको भ्यालु भनेको हामीले के भन्यौँ त, फ्युचरमा जति पनि बेनिफिट पाउँछ त्यसको सबैको आजको प्रेजेन्ट भ्यालु निकालिदिनुहोस्, त्यसको भ्यालु आइहाल्छ। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैले? कमान एभ्रिबडी। यस, सबैजना? ओके, यस यस। कुनै क्वेसन छ भने सोद्धा हुन्छ। ल, कुनै क्वेसन छ? प्रियाजी यस, मनिताजी यस, ओके, उपेन्द्रजी यस। कुनै क्वेसन छ भने सोद्धा हुन्छ तपाईँहरू है। कुनै क्वेसन छ भने। यस सर, बवाल बुझियो। ओके है, आजलाई यति, आजलाई यति नै गर्ने र। ओके, ए क्वेसन पो हो। ओके, यो चाहिँ तपाईँहरूको होमवर्क भयो है। त्यो पिबिआइएफ को क्यालकुलेसन गर्नु न सर, आएन। पिबिआइएफ यही गर्नुहोस् त, यो फर्मुला लगाउनुहोस् त, सेम आउँछ है। यो फर्मुला लगाउनु, सेम आउँछ। ओके, आइहाल्छ। यही हो त्यो पिबिआइएफ को फर्मुला भनेको। ओके, यसरी गर्दा पनि भयो या तपाईँले अर्को क्यालकुलेटरमा गर्दा पनि हुन्छ। एम प्लसवाला त्यो साइन्टिफिकमा एम प्लस हुँदैन होइन, नर्मल क्यालकुलेटरमा युज गर्छु है। त्यही भएर चाहिँ यो क्यालकुलेटरमा, त्यो साइन्टिफिक क्यालकुलेटरमा युज गर्दिनँ। ओके, त्यसको पनि केही होला होइन, तर मलाई यो क्यालकुलेटरमा आउँछ, हामीले एकैछिनमा गरिहाल्छौँ होइन। त्यो पिबिआइएफको यसमा एम प्लस युज गरेर। यस पिबिआइएफवाला सजिलो छ होइन, धेरै सजिलो छ, त्यो एकैछिनमा भइहाल्छ। सर्टकट पनि छ, सजिलो पनि छ। र तपाईँहरूले यो सबै नोट्स पाउनुहुन्छ, कसैले नोट्स राख्नु पर्दैन होइन। यो च्याप्टरको नोट्सहरू भइसकेको छ, म पठाइदिन्छु है, भोलि या पर्सिमा पठाइदिन्छु तपाईँहरू सबैलाई। ओके, ठिक छ, ठिक छ। आजको लागि यति गरौँ, फर्स्ट डे छ होइन रिभिजनको। अब रिभिजन भनेको यति डिटेलमा गयो, तर भोलिबाट अलि स्पिड मेन्टेन गर्छौँ हामी है। यो तपाईँहरूको लागि सर स्क्रिनमा गएर देखाउनु न, यो तपाईँहरूको लागि होमवर्क है, यो तपाईँहरूको लागि होमवर्क भयो। यो सबैले स्क्रिनसट लिनुहोस्। यो होमवर्क हो, सेम कुरा हो, तर यहाँ के छ है, यो क्वेसन पढ्नुहोस्। लास्ट इयर, लास्ट इयर भनेको पछिल्लो वर्ष है। त्यो तपाईँहरूकोमा साइन्टिफिक क्यालकुलेटरमा एम प्लस हुँदैन है, यो नर्मल क्यालकुलेटरमा हुन्छ, साइन्टिफिकमा हुँदैन। ओके, ठिक छ। यो यहाँ हेर्नुहोस्, क्वेसन पढ्नुहोस्। अब last year ABC company issued 8% coupon, coupon rate कति छ? 8% है। 10 years maturity bond, last year कति वर्षको, पछिल्लो वर्ष कति वर्षको म्याचुरिटी हुने बोन्ड इस्यु गरेको छ, कति वर्षको? Last year ABC company issued 8% coupon, 10 years maturity bond, कति वर्षको? कति वर्षको? 10 वर्षको। तर कहिले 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 इस्यु गरेको छ?
कहिले इस्यु गरेको छ? कहिले? एक वर्ष पहिला, लास्ट इयर। यहाँ क्वेसनमा हेर्नुहोस् है, लास्ट इयर हो कि होइन? भनेपछि अब बाँकी कति छ त? बाँकी कति छ? कति इयर्स बाँकी छ? बाँकी कति छ? एन भनेको 9 इयर्स मात्र बाँकी छ। एन भनेको 9 इयर्स कसरी भयो सर? हामीले भर्खरै के भनेको थियौँ? हामीले भर्खरै के भनेको थियौँ? तपाईँले चाहिँ कुनै पनि बोन्डलाई भ्यालु कसरी गर्ने? हामीले फ्युचरमा आउने बेनिफिटको प्रेजेन्ट भ्यालु। तपाईँले आज किन्नुहुन्छ, यो वर्ष किन्नुहुन्छ भने तपाईँले इन्ट्रेस्ट कति वर्षसम्म पाउनुहुन्छ? 10 वर्षको बोन्ड थियो, पछिल्लो वर्ष इस्यु गरेको थियो। आज तपाईँले किन्यो भने कति वर्ष पाउनुहुन्छ? आज किन्यो भने कति वर्ष पाउनुहुन्छ? आज किन्यो भने 9 वर्ष पाउनुहुन्छ। त्यही भएर 9 वर्ष जति बेनिफिट पाउँछौँ, त्यसको आजको प्रेजेन्ट भ्यालु निकाल्ने। ओके, त्यही भएर यो क्वेसनमा एन भनेको 9 इयर्स हुन्छ। बाँकी सब कुरा उस्तै छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यस, ओके। त्यही भएर यो क्वेसन होमवर्क भयो तपाईँको। बाँकी भोलि अझ बबाल तरिकाले डिटेलमा गर्छौँ है। यो भिडियो आधी घन्टामा आइहाल्छ मनिषजी, यो भिडियो आधी घन्टामा आइहाल्छ है। ओके, आजको लागि यति गरौँ, बाँकी भोलिबाट अलि पेस। ओके, एउटा गरौँ न क्वेसन। ओके, त्यो छुट्टै। अब यो कन्सेप्टवाला सक्यो, त्यसपछि अर्को कन्सेप्टवाला गर्नुपर्छ होइन। डिस्काउन्ट रेट, डिप डिस्काउन्ट र त्योहरू जिरो कुपन बोन्डहरू गर्नुपर्छ, पर्पेचुअल बोन्डहरू। ओके, ठिक छ, भोलि गर्छौँ है, हतार नगर्नुहोस्। ओके, भोलि गर्छौँ। कस्तो मजा आइरहेछ पढ्न। ओके, ठिक छ, भोलि पनि मजा आउँछ, ढुक्क हुनुहोस्। तपाईँले आफैले पनि यो क्वेसन गर्नुहोस् मनिताजी है, यो क्वेसन गर्नुहोस्, झन् मजा आउँछ। ओके, एम प्लसको काम भनेको जोड्ने। ओके, पहिला क्यालकुलेट गरेको जोड्ने, पहिला फेरि क्यालकुलेट गरेको जोड्ने, फेरि क्यालकुलेट गरेको जोड्ने। ओके, त्यो जोड्दै जोड्ने काम हो। ओके, साइन्टिफिकमा त एकैचोटि जोड्न मिल्छ, नर्मल क्यालकुलेटरमा जोड्न मिल्दैन नि त होइन। पहिला क्यालकुलेसन फेरि डिभाइड गरेर फेरि प्लसमा जाँदा भने त्यसरी जोड्न मिल्दैन, त्यही भएर। ओके, एम प्लसको काम त्यो हो। ओके, रेकर्डिङ स्टप गर्छौँ। ओके।